र बाजे भएर जगत, बा, हेडसर र पर्वत चारैजनालाई घनश्याम बाको घरमा लिएर गएका थिए। अनि यही हो घर भन्छन्। अनि जगतले चाहिँ ल बोला त सीता भन्दै थिए। यतिकैमा घनश्याम बा बाहिर आइपुग्छन् र को उहाँहरू, कसले लिएर आयो मेरो घरमा भन्दाखेरि त बाजेले उहाँ नै हो घनश्याम भन्छन्। अनि त्यसपछि त को हो तपाईँहरू भनेर सोधेका थिए हेड सरले। चिना परिचय पछि गर्दै गरौँला, तर पहिला यो भन्नुहोस् कि तपाईँले रमेश बाबुलाई कहाँ लुकाएर राख्नु भएको छ भन्छन्। अनि त्यसपछि त घनश्याम बा रिसाउँदै लुकाएको छैन मैले, बरु यिनीहरूले चाहिँ रमेशलाई मेरो घरबाट भगाएका हुन्, मैले कसैलाई पनि छोड्दिनँ, सबैलाई कोचिदिन्छु भनेका थिए। जगत रिसाउँदै ल हेरौँ त कसरी कोच्नु हुँदो रहेछ, आफ्नै घरमा काम गर्न बसेको मान्छेलाई घाइते बनाएर बाँधेर लुकाएर राख्ने तपाईँ अनि अझ अरूलाई थर्काउने भन्छन्। अनि त्यसपछि त पर्वतले पनि बरु तपाईँ चाहिँ सरासर थुनिनुहुन्छ है, यसरी मान्छेलाई आजीवन हली बसाउने अनि एक पैसा पनि नदिकन काममा लद्याउने, अझ उल्टै तपाईँले ठुला कुरा गर्ने, हामीलाई थुनाउँछु भन्ने भनिदिन्छन्। अनि अझ तपाईँले त्यसरी पिटेर त्यसलाई बाँधेर राख भन्नेको कुरा त स्वयं बाजेले पनि देख्नु भएको रहेछ, सरासर गल्ती तपाईँकै हो भन्छन्। अनि घनश्याम बाले चाहिँ हेर्नुहोस् मैले कसैलाई पनि पिटेर थुनेको छैन भन्छन्। अनि बाजेले चाहिँ झुटो बोल्छौ, मेरै आँखा अगाडि रमेशलाई पिटेर गोठमा लगेर बाँध्ने भनेको होइन भन्दाखेरि झगडा भएको हो, रमेशलाई पिट्न लगाएको पनि हो, तर हेर बाजे म पनि मान्छे हुँ, मेरो घरमा ऊ काम गर्न बसेको हो, सानैदेखि उसलाई मेरो घरमा राखेको, माया त लाग्छ नि, त्यसरी मैले पशुलाई जस्तो व्यवहार कसरी गर्न सक्छु र भन्छन्। मर्थ्यो त्यो रमेश बेलैमा हामीले साथ नदिएको भए भन्दाखेरि केसरी आमाले जमानै खराब रहेछ, जति नै राम्रो गर्दा पनि नराम्रो सोच्ने भन्छन्। अनि त्यसपछि त सीताको ससुराले कतिको राम्रो गर्नुभएको रहेछ भन्ने कुरा त थाहा भइहाल्यो नि, यत्रो उमेरसम्म काम गरेको एक पैसा पनि नदिएर त थाहा भइहाल्यो नि भन्दाखेरि केसरी आमाले ए बाबा आफ्नो घरको छोराले काम गरेको पनि कसैले पैसा दिन्छ कि क्या हो, हामीले रमेशलाई कहिल्यै पनि काम गर्नेको नजरले हेरेकै छैनौँ, आफ्नै छोरा जस्तो गरेका छौँ, उसलाई पनि कहिले केही कुराको कमी हुन दिएन, उसलाई पनि पैसा चाहिएन, उसले मागेन हामीले पनि दिएनौँ भन्दाखेरि सीताले अँ उसलाई कतिको के कुराको आवश्यकता थियो थिएन भन्ने कुरा त मलाई राम्ररी थाहा छ, कहिले सोध्नु भयो रमेशलाई के लाउँछस् भनेर, तपाईँहरूले फालेको एक छोरो जडौरीमै उसले जाडो गर्मी काटेको मेरै आँखाले देखेको छ, अझ तपाईँहरूले धेरै कुरा गर्नुहुन्छ भनेर सीताले पनि कराउँछिन्। सीताले त्यति भनेपछि त केसरी आमा रिसाएर अनि के त खेतमा काम गर्न जाँदा पनि सुटबुट लाएर जान्छन् कि क्या हो भनेकी थिइन्। अनि त्यसपछि त पर्वतले भयो धेरै लामो कुरा नगरौँ, अब खुरुक्क भन्नुहोस् रमेश कहाँ छ, रमेशलाई कहाँ लुकाएर राख्नु भएको छ, नत्र फेरि हामीले कानुनी बाटो अपनाउनु पर्ला भनेका थिए। अनि ती घनश्याम बाले भने जे जेको बाटो अपनाउनु पर्छ अपनाउनुहोस्, तर रमेश हाम्रो घरमा छैन भन्छन्। अनि त्यसपछि त सीता आत्तिँदै अनि कहाँ गयो त त्यो, यहाँ पनि छैन, घर पनि आएको छैन, यदि त्यो यहाँबाट भागेको भए त सिधै घर आउनु पर्ने थियो, कहाँ गयो त भन्दाखेरि केसरी आमाले के थाहा त कहाँ गयो हामीलाई, अब सहरतिर गयो होला नि, पहिला पनि सहर काम गर्न गएकै हो के रे भन्छन्। अनि त्यसपछि त घनश्याम काकाले सुभद्राको पैसा किडनी बेचेर भए पनि तिर्छु। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ तर भिडियोमा लाइकै गर्नुभएको छैन। तपाईँहरूले सीता सिरियल मन पराउनुहुन्छ भने हाम्रो भिडियोमा लाइकका साथै च्यानल सब्सक्राइब अनि तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त त्यो पनि कमेन्टमा भन्नुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ भन्थ्यो के रे, के थाहा मेरो विचारमा त पक्कै त्यो रमेशै किडनी बेच्न गयो होला भन्छन्। अनि त्यसपछि त सीता एकदमै आत्तिएर रुन्छन्। सबैजना यता सीताकी आमाको घरमा आएका थिए। सीताकी आमा त बिचरा आफ्नो कारणले गर्दाखेरि अब रमेशले दुःख पायो, रमेश कहाँ गयो कहाँ गयो भन्ने भएर एकदमै चिन्ता गर्छिन्। सीताकी आमाले हे भगवान किन मती बिगार्यो त्यो केटाले, आफ्नो शरीरको अङ्गै बेचेर जवानीमै दुःख पाउने भयो भनेर रोएकी थिइन्। अनि सीताले पनि कसरी लगाइदिए त्यसलाई त्यस्तो भाउतो, किन मान्छेहरूले गरिब र सोझा सादालाई नै ठग्न खोज्छन् भनेकी थिइन्। अनि बाजेले भने खै पल्ला गाउँको काइलाले भनेको भन्थ्यो के रे, त्यो पल्ला गाउँको काइलालाई त्यसले कसरी चिन्यो मलाई थाहा छैन भन्छन्। अनि सीताले चाहिँ को आमा पल्ला गाउँको काइलो भनेको तपाईँले चिन्नुहुन्छ भनेकी थिइन्। अनि आमाले अह मैले त चिनेको छैन, नाम त पहिलोचोटि सुनेको हो भन्छन्। अनि त्यसपछि त पर्वतले चाहिँ बरु हामी यहाँ बस्नुभन्दा पल्लो गाउँतिर गएर बुझाउन भनेका थिए। अनि जगतले चाहिँ यदि किडनी नै बेच्न हिँडेको हो भने त गाउँमा के बस्यो होला र सहरतिर पुगिसक्यो होला नि भन्छन्। अनि त्यसपछि त सीताले त्यसो भए बा हेडसर र म भएर पल्लो गाउँतिर गएर बुझ्छौँ, उहाँ र पर्वत बाबु भएर काठमाडौँतिर जानुहुन्छ भन्छन्। बाजेले चाहिँ म पनि जान्छु भनेका थिए, आमाले पनि म पनि जान्छु भनेकी थिइन्। तर सीताले भने बाजेलाई आमाको ख्याल गरेर बस्नु है भन्दै आमालाई पनि तपाईँ चिन्ता नगरिकन बस्नु भनेर त्यही बाजेसँगै छोडेर उनीहरू सबैजना जान्छन्। अनि सीताको ससुरा हेडसर र सीता भएर पल्लो गाउँतिर गएर काइलोको बारेमा सोध्दै र खोज्दै हिँड्छन्। धेरैजनालाई धेरै ठाउँमा सोधिसक्दा पनि कसैले पनि थाहा पायौँ देख्यौँ भन्दैनन्। बिचरा खोज्दा खोज्दै एकदमै थाकेर पाखाको छेउमा बसिरहेका थिए। एउटी महिला उताबाट गाग्री बोकेर आउँछिन् अनि बेसरी थकाइ लागेर बसेका हुन्छन्। अनि तिनी पानी लिएर आइसकेपछि सीताको ससुराले भने नानी अलिकति पानी खान मिल्छ भनेर सोध्छन्। अनि गाग्रीबाटै दिउँ त पानी भनेर तिनले भनेको थिइन्। अब तिर्खा लागेर यस्तो भएको छ, हुन्छ गाग्रीबाटै दिए पनि जेबाट दिए पनि धर्मै हुन्छ भन्छन्। अनि तिनले पानी दिन्छन् अनि उनीहरूले पानी पिउँछन्। हेडसरले पनि पानी खान्छन्। अनि त्यसपछि सीतालाई पनि पानी खाऊ भनेका थिए। अनि सीताले भने मलाई तिर्खा लागेको छैन भन्छन्। अनि ती महिलाले चाहिँ तपाईँहरूलाई त नयाँ देखेँ नि यो गाउँमा, कहाँबाट आउनुभएको को हो भनेर सोधखोज गर्दाखेरि अनि सीताले म माथिल्लो गाउँबाट आएकी हुँ भन्छन्। अनि यहाँ केही काम भएर आउनुभएको भन्दाखेरि हामी त यो गाउँमा काइलो भन्नेलाई खोज्न आएको, तपाईँले चिन्नुहुन्छ भनेर सोध्छिन्। अनि तिनले चाहिँ जगन्नाथ बाको छोरा काइलो भन्दाखेरि खै को काइलो हो त्यो त मलाई थाहा छैन, तर तिनले किडनी बेच्ने काम गर्छन् अरे भन्छन्। अनि त्यसपछि त ए त्यो मान्छे त एक महिना अगाडि नै जेल गइसक्यो भन्छन्। अनि सीताले चाहिँ तपाईँलाई कसरी थाहा भयो भनेर सोधेकी थिइन्। मेरै बुढा हो त्यो असती, यस्तो गलत काम गर्नुहुन्न भनेर कति सम्झाएँ, जति नै सम्झाउँदा पनि लाग्दै लागेन भन्छन्। सीताको ससुराले भनेपछि गाउँलेहरू सबैजना मिलेर पुलिसमा उजुरी दिए भनेका थिए। अनि तिनले त के को गाउँलेहरू मिलेर उजुरी दिनु नि, मै आफैले दिएको हो नि, त्यस्तो गलत काम गरेको भए मेरै बाबुलाई त छोड्थिनँ, त्यो जाबो लोग्ने के हो र। बिचरा सोझा साझा गाउँलेहरूलाई पैसाको लोभ देखाएर इन्डिया लगेर किडनी बेच्ने गर्थ्यो के अरे, अहिले त जेलको हावा मजाले खाइरहेको छ भन्छन्। अनि के तपाईँहरूलाई पनि किडनी बेचिदिन्छौँ भनेर आश देखाएर बोलाएको थियो कि त्यो पापीले भन्दाखेरि सीताले हामीलाई त होइन, तर मेरो एकजना साथीलाई किडनी बेच्यो भने धेरै पैसा आउँछ अरे भनेर आश देखाएको रहेछ। अस्तिदेखि मेरो साथी गाउँमै छैन, त्यही भएर किडनी बेच्न आयो कि भन्दै हामी पनि सोध्दै खोज्दै गरेर आएको भन्दाखेरि त ए त्यो त एक महिना अगाडि नै जेल गएको, अब हिजो अस्तिकै कुरा हो भने त पक्कै पनि तपाईँको साथी किडनी बेच्न जानुभएको छैन। अब त्यो जेलमा परिसकेपछि त्यसका ती नाइकेहरू अनि यताका त्यसका साथीहरू पनि सबैको भागाभाग भइसक्यो, सबै डराएर यस्ता काम गर्न छोडिसके, त्यही भएर तपाईँको साथी किडनी बेच्न जानुभएको छैन होला भनिदिन्छन्। त्यसपछि चाहिँ सीता अलिकति ढुक्क हुन्छन्। अनि हेडसरले चाहिँ सीता रमेश बाबु पहिला पनि सहरमा काम गर्न जानुभएको भनेको होइन, मेरो विचारमा पक्कै पनि रमेश सहर काम गर्न गएको होला भन्दाखेरि सीताले गएको छैन सर, त्यो रमेश गाउँ छोडेर सहर जान सक्ने भएको भए, हामीलाई छोडेर सधैँका लागि उतै बस्न सक्ने भएको भए त्यो फर्किएर आउँथेन, उतै जान्थ्यो, त्यसको संसार अनि त्यसको खुसी भनेको नै हामी हौ भन्दै सीता एकदमै चिन्ता गर्छिन्। रमेश त यता एउटा रुखको फेदमा निराश भएर बसेका थिए। उताबाट त घनश्याम बारे केसरी आमा आउँछन्, रमेश भन्दाखेरि त झसङ्ग झस्किन्छन्। अनि के भयो काकीले घर जग्गा बेच्नु भएको त छैन नि भन्छन्। अझ घनश्यामबाले बेच्न लागेकी थिए, मैले नै रोकेको भन्छन्। अनि रमेशले चाहिँ मैले काकीलाई एकचोटि भेट्न सक्छु भनेका थिए। अनि घनश्यामबाले त मूर्ख हो त, तेरो अनुहार देखेपछि सुभद्रा फेरि घर जग्गा बेच्न लागि पर्दिने, उसैको घर जग्गा जोगाउनको लागि त तँलाई हामीले त्यसको अगाडि देखा नपर भनेको होइन भन्छन्। अनि केसरी आमाले पनि त्यही त नि, झन् उसैको लागि उसैको काकीको लागि उसको घर जग्गा बच्छ भनेर हामीले यो सबै गरेका छौँ, यो चाहिँ घरिघरि त्यही सुभद्राको अनुहार हेर्न जान्छु भन्दो रहेछ त। त्यति भन्दाखेरि त रमेशले काकीको अनुहार नहेरिकन म कसरी बाँच्न सक्छु र भन्छन्। अनि केसरी आमा रिसाउँदा ओए तैँले काकीको अनुहार हेर्न चाहन्छस् कि काकीको खुसी भनेकी थिइन्। अनि रमेशले काकीको खुसी भन्छन्। अनि घनश्यामले हो त्यसो हो भने मैले जे जे भन्छु त्यही त्यही मान्दै जा, अनि त्यसपछि त तेरी काकी पनि खुसी हुन्छ, त पनि खुसी हुन्छस् नि भन्छन्। अनि त्यति भनिसकेपछि त रमेशले के गर्नु पर्यो मैले भनेर सोद्धाखेरि केसरी आमाले तैँले अब सुभद्रासँग झगडा गर्नु पर्यो भन्छन्। घनश्यामबाले पनि केसरीले ठिक भनी भन्दै अब तँ हाम्रो घरबाट भागेर गइस् भनिदिइसकेका छौँ, अनि सीता र अरू अरू पनि सबैजना तँलाई खोज्न लागि परेका छन्, अब तँ आजको दिन देखिँदैनस् अनि भोलि त उनीहरूको अगाडि आउनेछस्, तँ देखा पर्नेछस्। तँ देखा परेपछि सीता अनि सीताकी आमा र सबैजना तँलाई छुटाउनको लागि मेरो घरमा आउनेछन्। त्यहाँ आएर मलाई विभिन्न किसिमका गाली गलौज गर्छन्, मलाई विभिन्न आरोप लाउँछन्, तर त्यतिखेर म केही पनि बोल्दिनँ। बोल्छस् त तँ, तर तेरो एउटै रटान हुनुपर्छ, म घनश्यामबालाई छोड्न सक्दिनँ भन्नुपर्छ भन्छन्। बिचरा रमेश त एकदमै डराएको जस्तो गर्छन् र तैँले यति गरिस् भने चाहिँ तेरो काकीको खुसी पनि रहन्छ अनि तँ पनि यही गाउँमा बसेर तेरो काकीको अनुहार हेर्न सक्छस्, यति गरिस् भने चाहिँ अब तेरो काकीको सबै ऋण मिना हुन्छ केटा भन्छन् र ल अब तैँले यति नै गर्नु भनेर त्यहाँबाट केसरी आमा र घनश्यामबा जान्छन्। बिचरा रमेश त के गरौँ न कसो गरौँ भएर एकदमै दोधारमा पर्छन्। आखिर घनश्यामबाले रमेशलाई फकाई फुलाई गरेर जिन्दगीभरको लागि के उनकै घरको हली बनाउने चाल चलेकै हुन् त, या फेरि उनको जतिसुकै कडा चाल भए पनि सीता र उनलाई साथ दिने सबैजना मिलेर रमेशलाई त्यो घरबाट छुटाउलान् त? के लाग्छ तपाईँलाई? जसरी भए पनि रमेश त्यो घरबाट स्वतन्त्र हुनुपर्छ अनि सबैजना खुसी भएर बाँच्नुपर्छ भन्ने लाग्छ भने आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।